सपनाहरू त धेरै थियो नि मेरो भाइको सपना त है। अब त दिदी राति सुत्ने बेलामा पनि मलाई त्यो कुराले सताइरहेको छ क्या, म निदाउँदिनँ दिदी, मलाई सास फेर्न गाह्रो भयो भने रातभरि ज्वरो आएर मेरो भाइ सुत्न सकिरहेन अहिले पनि है। धेरै सम्झिँदा।
चाहिँ यो लाग्छ कि तर हाम्रो पुलिसहरूले चाहिँ हामीले मार्दाखेरि यति पनि रिग्रेट फिल गरेन होला जस्तो लाग्छ कि मलाई। अरू चाहिँ मलाई केही भन्नु छैन पुलिसहरूलाई, मलाई यति नै हो पुलिसहरूलाई भन्नु, प्लिज है तपाईँहरू हाम्रो देशदेखि पुलिस जाँदैन, मलाई थाहा छ, कानुन हो, कानुन जाँदैन। फिल गर्छु अनि रियलाइज गर्छु कि म त्यतिखेर फेरि आफूलाई सोध्छु कि म, तर मैले गोली खाएँ, मलाई थाहा छ मेरो भित्रको अनुभव, तर ऊ दाइ मर्दाखेरि चाहिँ आफ्नो घर फ्यामिलीको लागि कुन कुराहरू सोचेर मऱ्यो होला भन्ने मात्रै लाग्छ कि दाइ मलाई, अरू चाहिँ लाग्दैन। बिचरा मेरो त्यो दाइले चाहिँ मेरो हात पकड्या हो क्या, मेरो हात पकड्या हो, पकडेर मलाई पानी नै माग्या हो, मैले पानी चाहिँ दिन सकेन उहाँ दाइले। तर हामीले जति सक्ने उहाँलाई बचाउन चाहिँ कोसिस गरे हो, तर सकिएन। तर मनदेखि नै हाम्रो मर्ने दाइहरूलाई सबलाई रेस्ट इन पिस होइन। हामी नबोलेर गएको युवाहरूले त अब कतिपय गर्यो होइन, कतिपयले आफ्नो आमाको काख नै रित्ताइदियो होइन, कतिपयले के पनि गरिसक्यो। तर सुदन दाइले चाहिँ के गर्नु पर्यो भन्दा
एउटा भाइ हो, यहाँनिर चोट लाग्यो होइन, धन्नै छल्लेर यहाँनिर लाग्थ्यो, अखरमै लाग्थ्यो भने नि मेरो भाइ जान्थ्यो। उसलाई रगत बगेर एकदम बेहोस अवस्थामा थियो हामीले भेट्दाखेरि। दुई पका ब्लड त मैले आफै दिएको मेरो भाइलाई अपरेसन गर्ने बेलामा। बुढो बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै टेन्सन थियो। मलाई त अब यताउता कोही सहयोग गर्न आउँछ हेर्छ, हस्पिटलमा धेरै भन्नुभएको थियो नि, त्यो मलाई थाहा भएन। म एक्लै हो मेरो भाइको यहाँ। सपनाहरू त धेरै थियो नि मेरो भाइको सपना त है। अब त दिदी राति सुत्ने बेलामा पनि मलाई त्यो कुराले सताइरहेको छ क्या, म निदाउँदिनँ दिदी, मलाई सास फेर्न गाह्रो भयो भने रातभरि ज्वरो आएर मेरो भाइ सुत्न सकिरहेन अहिले पनि है। धेरै सम्झिँदा मलाई, म पनि ऊ सँगसँगै रातभरि सुत्न सकेको हुँदैन। उहाँ मलाई 1000 रुपियाँ जति छ भने दिनु न, औषधि छैन म लिएर आउँछु भनेर साबटी गरेर मैले मागेँ है पैसा। अनि तलको भिनाजुले गएर औषधि ल्याइदिनु भयो, औषधि पनि पुरै दिएको छैन हस्पिटलले। अब त्यस्तो अवस्थामा जारको पानी खानै नभएर उतापट्टिको दिदीले हिजो 100 रुपियाँ दिएर लौ न त खाऊ नानी भनेर दिनुभयो। अब बुवा मम्मीलाई भन्ने भनेपछि बुवा मम्मीहरू किसान हो, यहाँबाट भाइले कमाएको पैसाले यहाँको घर खर्चहरू चलाउने, रुम भाडाहरू तिर्ने।
त्यो हस्पिटलको बेडमा मेरो मान्छेहरू, म नआए पनि मेरो मान्छेहरू म पठाउँछु। अहिले चाहिँ मैले ठिक्क सानो धेरै त्यो छैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19,500 रहेछ भनेपछि मैले 20,000 जति बनाएर ल्याएको थिएँ। नमाउनु भाइ लाग्यो। अर्को ऊ छ त्यो जस्तै तपाईँहरूसँग अनलाइन उ गर्नुहुन्छ हो, त्यो मलाई दिनु। म लगभग 19,000 भनेपछि लगभग 30,000 चाहिँ म सहयोग गरिदिन्छु। लगभग 19,500 यहाँ छ, अनि मैले यहाँ 10,500 है 30,000 पैसा चाहिँ मैले उहाँहरूलाई यतिखेर मैले दिएको छु है। आयो पैसा आयो, ल मैले हालिदिन्छु भाइ। दसैँको बेलामा होइन, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यो भाइको अहिले स्थिति देख्दा त हेर्नु कति नाजुक होइन, खाट खाट भाँचिएको छ बिचरा, चामल छैन त्यहाँ होइन, उ त्यो यसरी राखेको छ खानेकुराहरूको त्यति राम्रो, चामल पनि सकेर आधी बोरा छैन, आधीको नि आधी 3-4 किलो जति यो क्यामेराले तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब कसले पकाएर खुवाइदिनु, यहाँ दिदी हुनुहुँदो रहेछ बिचरा। गाईको दुध खाने जेलसम्म त्यो बाछालाई पाइसकेपछि यो मनाराको खोला पारी कति मान्छेहरूले रोडमा छोडेको देखाएको थिएँ, आज त्यस्तै क्या होइन। हिजोको दिनमा चाहिँ रोडमा ढुङ्गा हान्न लगाउनेदेखिबाट हरेक कुरामा यस्तो युवाहरूले आज युवालाई जुरुक्क पारेर लगेर आज डङ डङ गोली हानाएर मान्छेको छोराको छातीमा मारेको छ नि, यो मारेको पक्कै नै भोलि होइन, यो भोलि समय उनीहरूको पनि आउन सक्छ नि, दिन बिग्रिन सक्छ नि होइन। गर्छु भनेको मान्छेले यदि गर्न सकेन भने भोलि हालत उनीहरूको पनि त्यही हो। लेखेर राख्नुहोस्, भित्तामा लेखेर राख्नुहोस्।
मलाई याद छ, मलाई हान्नेलाई चाहिँ याद छ, मलाई हान्नेलाई चाहिँ याद छ। अनि कुन पोजिसनमा हान्नु भएको थियो त्यो पनि याद छ मलाई, अनि कहाँदेखि हान्नु भएको थियो त्यो पनि याद छ। तर उहाँलाई सायद उहाँको नाम थाहा पाए भए चाहिँ मैले नाम नै भनिदिन्थेँ होला, मलाई नाम थाहा छैन।
जगदीशको नि केही कुराहरू राखौँ। तपाईँ देशका लागि, देशका निमित्त लड्नुभएको, आज गोली खानु परेको छ। यो अवस्था कसरी सिर्जना भयो अलिकति सम्झौँ त्यसलाई।
खासमा चाहिँ हामी चाहिँ तिनजना साथीहरू थियो। तिनजना साथीहरू दिदीले मलाई जानु हुँदैन बाबु, आज यस्तो कर्फ्यू लागेको छ, यस्तो भएको छ भन्नुभएको थियो मलाई। अनि दिन सक्ने पनि मसँग त्यहाँनिर थिएन नि त, सिचुएसन नै थिएन। नभइसकेपछि चाहिँ मैले चाहिँ अब अगाडि गएँ कि म आक्रोश भएँ। मैले दाइको अब छातीमा गोली देख्दाखेरि हामीले सहनै सकेनौँ। अनि दुई तिनजना यताबाट हामी जस्तै युवाहरू होइन गएर चाहिँ इट्टा हान्दाखेरि चाहिँ उतादेखि लुकेर हान्नुभयो कि दाइले।
भावना भएका व्यक्तित्वहरू। यो भाइको अवस्था हेर्दाखेरि मलाई के लाग्यो भने यो खाट हेर्नुहोस् त, पक्कै नै ऊ हुने खानीको छोरा होइन। यसरी कुहिएको खाटमा, यस्तो कुहिएको खाटमा सुतेको छ कठैबाट है। यो यस्तो काराकुरुक भाँचिएको यो केही पनि छैन क्या। वास्तविक पीडित चाहिँ उहाँहरू हो।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामी निरन्तर लागिरहेका छौँ, यो भीषण भीषण परिस्थितिमा छौँ। जेनजी आन्दोलनमा धेरैले परिवार आफन्त गुमाउनु भएको छ, कति घाइते हुनुहुन्छ। आज हामी त्यही जेनजी आन्दोलनमै देशका लागि लड्ने एउटा योद्धा जगदीश परियारको घरमा आएका छौँ। सँगसँगै गुरु हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गरेको छु।
नमस्कार सम्पूर्ण यो सामाजिक सञ्जालबाट जतिजनाले हेर्नुभएको छ, सर्वप्रथम त म हिजो अस्ति नै आउनुपर्ने हो। खास गरी हिजो आर्यघाटमा जब दुईजना भाइलाई यसरी नै शहीद हुनुभएको दुईजना भाइको दाह संस्कारको लागि र सहयोग गर्न गएको थिएँ। भाइको लागि म हिजै आएको थिएँ तर भ्याएन र आज चाहिँ म रातभरि पक्कै नै म त्यहाँ जानुपर्छ होइन। हाम्रो नरानजीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ होइन पहिला नै मलाई यो फलाना ठाउँमा चाहिँ आउनुपर्छ है गुरु, तपाईँ जस्तो महान व्यक्ति भएर भनेपछि नरनाथजीको पनि आज जन्मदिन रहेछ। त्यो जन्मदिन आज यत्रोजना चाहिँ शहीद भएका छन्, यतिजना घाइते भएका छन् होइन। त्यस्तो हुँदा पनि घरसम्म यहीँ मैले त देखाएको छैन, उहाँले घरसम्म होइन देखाउनको लागि दुईजना ठुलो पत्रकारज्यूहरूले चाहिँ ठुलो भूमिका गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, जगदीशको नि केही कुराहरू राखौँ। तपाईँ देशका लागि, देशका निमित्त लड्नुभएको, आज गोली खानु परेको छ। यो अवस्था कसरी सिर्जना भयो अलिकति सम्झाउनु त्यसलाई।
खासमा चाहिँ हामी चाहिँ तिनजना साथीहरू थियो। तिनजना साथीहरू दिदीले मलाई जानु हुँदैन बाबु, आज यस्तो कर्फ्यू लागेको छ, यस्तो भएको छ भन्नुभएको थियो मलाई। तैँले मैले एउटा मेरो मनमा एउटा नेपाली भएको नागरिकको नाताले गर्दा नै म जानुपर्छ भन्ने त्यहाँ मैले आँट साहस गरेर नै म त्यहाँ गएँ। गइसकेपछि फर्स्टमा चाहिँ हामी यता गङ्गबुदेखि स्टार्ट गर्दै गयौँ। हाम्रो र्याली गङ्गबुदेखि स्टार्ट गर्दै गएर माछा पोखरीसम्म पुग्यौँ। माछा पोखरीमा अलिकति हाम्रो दुई तिनजना दाईहरू घाइते नै हुनुहुन्थ्यो। उहाँ दाईहरूलाई अलिकति हामीले हस्पिटलसम्म पुऱ्याएर बालाजु गएर बालाजु नै नियन्त्रण गर्नुपर्छ भन्ने सोच हाम्रो आइसकेपछि चाहिँ बालाजु गएर त्यहाँ हामीले हाम्रो कदम चाल्ने क्रममा चाहिँ सायद हाम्रो कुराहरू प्रहरीहरूलाई नै पचेन जस्तो लाग्यो मलाई है। अनि अगाडिको दाईहरूले चाहिँ हामीलाई त्यस्तो केही नै गर्नु भएन। त्यो के भन्छ त्यो हामीलाई डराउनुको लागि पटाका फायरिङहरू धेरै कुराहरू गरिराख्नु भएको थियो। तर हामीलाई हान्ने मेन दाइले चाहिँ उतादेखि लुकेर हान्नुभएको थियो कि, लुकेर हान्नुभएको थियो। अनि फर्स्टमा चाहिँ एकजना दाइ ढल्नुभयो गोली लगाएर। दाइ ढलिसकेपछि उहाँ ठाउँमै अन the spot नै डेड भयो भनौँ न। अन the spot नै डेड भइसकेपछि चाहिँ हामीले उहाँलाई अब उठाउन त सकेन, त्यहाँनिर एक दुईजना मात्रै थियो, बाँकीको सबजनाहरू भागिसक्नु भएको थियो। घिसार्दै भए पनि ल्याएर साइडमा ल्यायौँ। साइडमा ल्याइसकेपछि मसँग पानी मागिराख्नु भएको थियो। अब पानी दिन सक्ने पनि मसँग त्यहाँनिर थिएन नि त, सिचुएसन नै थिएन। नभइसकेपछि चाहिँ मैले चाहिँ अब अगाडि गएँ कि म आक्रोश भएँ। मैले दाइको अब छातीमा गोली देख्दाखेरि हामीले सहनै सकेनौँ। अनि दुई तिनजना यताबाट हामी जस्तै युवाहरू होइन गएर चाहिँ इट्टा हान्दाखेरि चाहिँ उतादेखि लुकेर हान्नुभयो कि दाइले। लुकेर हानिसकेपछि चाहिँ पहिला मलाई छर्रा लाग्यो। छर्रा लागिसकेपछि चाहिँ म अनि अचेत भएँ कि मेरो कुनै चेत पनि भएन। अनि म भाग्दाखेरि चाहिँ अर्को खुट्टामा नि गोली लाग्यो मेरो। अर्को खुट्टामा गोली लागिसकेपछि चाहिँ म त्यही नै दुई कदम भागेँ दाइ। म त्यहाँदेखि त्यही नै दुई कदम भागेँ दाइ। म दुई कदम भागिसकेपछि पनि मलाई चाहिँ आएर प्रहरीहरूले हान्नुभयो कि, त्यो माथि मलाई गोली लागिरहेको छ त्यो माथि नै हान्नुभयो क्या। हानिसकेपछि त्यहाँनिर हामी दुईजना नै भनौँ न, अब एकजना दाइ बितिसक्नु भएको थियो, म नि अब त्यस्तै अवस्थामै पुगिसकेको थिएँ। पछाडि पब्लिकहरू आउनुभयो, हामीलाई उठाउनु भयो। अनि हस्पिटलसम्म कसरी पुर्याउनु भयो, के पुर्याउनु भयो, त्यहाँ चाहिँ मलाई थाहा छैन, त्यहाँ चाहिँ मलाई थाहा छैन।
ओके। प्रहरीले यसरी पिट्दा, यो गोली चलाउँदै गर्दाखेरि सपनाहरू तुइएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई? जे जे सोचले अगाडि बढ्नुभएको थियो, देश परिवर्तन गर्नको लागि यो युद्ध लड्नुभएको थियो, के लाग्छ आज बेकार गइएछ भन्ने लाग्छ कि?
अब मेन कुरा चाहिँ अब हाम्रो नेपालमा चेन्ज भएको छ, बेकार गएको जस्तो चाहिँ लाग्दैन मलाई होइन। हाम्रो बलिदानको कारणले गर्दा नै अब यस्तोसम्म भइ पनि सक्यो होइन। तर पनि अब हाम्रो पुलिसहरूको त्यहाँनिरको हामीलाई व्यवहार देख्दाखेरि चाहिँ बेकार नै गएको थियौँ हामी। हामीले हाम्रो सुरक्षाको लागि खटाएको पुलिसहरू बेकार नै रहेछ भन्ने चाहिँ अझै नै लाग्छ मलाई। अझै नै मेरो नजरमा चाहिँ पुलिसहरू नै त्यस्तै हुनुहुन्छ। अरू चाहिँ
तपाईँलाई ती जो पुलिसहरू प्रहरीहरू हुन्छ उहाँहरूको अनुहारहरू फेसहरू याद छ?
मलाई याद छ, मलाई हान्नेलाई चाहिँ याद छ, मलाई हान्नेलाई चाहिँ याद छ। अनि कुन पोजिसनमा हान्नु भएको थियो त्यो पनि याद छ मलाई, अनि कहाँदेखि हान्नु भएको थियो त्यो पनि याद छ। तर उहाँलाई सायद उहाँको नाम थाहा पाए भए चाहिँ मैले नाम नै भनिदिन्थेँ होला, मलाई नाम थाहा छैन होइन। मैले देखेँ मात्रै, मैले यहाँदेखि मोबाइल नै लगेको थिएन। मलाई दिदीले नजा भनेर धेरै रिक्वेस्ट गरिसकेपछि चाहिँ म टोइलेट जाने बाहनाले गर्दा म यहाँनिरदेखि ढोका बाहिर गएर म एकैछिन आँखा छला हालेर दिदीको अनि तल पुगेँ। पुगिसकेपछि चाहिँ अब त्यही हो, उहाँको मलाई फेस याद छ, राम्रोसँग याद छ मलाई उहाँको फेस। उहाँलाई चाहिँ म अरू चाहिँ केही भन्न चाहन्न दाइ, तपाईँ चाहिँ देशको निम्ति म शपथ खाएर नै तपाईँले होइन देश बचाउँछु भनेर शपथ खाएर तपाईँले होइन आफ्नो स्थानमा बस्नुभएको हो। तर तपाईँको त्यो घिनौना हरकत देख्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँलाई के भन्न लाग्छ भन्दाखेरि तपाईँ कायर हो दाइ, तपाईँले लुकेर हान्नुभयो। यदि तपाईँले त्यतिखेर तपाईँहरूले होइन तपाईँहरूले पुलिसले चाहनुहुन्थ्यो भने है, हामीलाई चाहनुहुन्थ्यो भने चाहिँ त्यहीँनिर तपाईँहरूले कुन तरिकामा हुन्थ्यो। धेरै पुलिसहरूले सरेन्डर पनि गर्नुभएको छ, त्यतिखेर कुनै योद्धाको ज्यान पनि गएको छैन, पुलिसहरूले पनि ज्यान गुमाउनु परेको अवस्था पनि छैन, गुमायो होला उहाँहरूको कारणहरूले गर्दा नै गुमायो होला होइन। तर पनि म पुलिसहरूलाई के भन्न चाहन्छु भनिसकेपछि एउटा देशको शपथ लिइसकेपछि हामी शपथ नलगेको युवाहरू हामीलाई जुन कि राजनीतिको बारेमा थाहा नै छैन, ऊ त देशको लागि लड्न तयार छ भनिसकेपछि तपाईँहरू पनि त्यतिखेर हाम्रो आर्मी जस्तै गरेर तपाईँहरूले पनि हाम्रो साथ दिनुपर्ने, हाम्रो युवाहरूको साथ दिनुपर्ने, जुन 24 घन्टामा पल्टिने सत्ता थियो त्यो चाहिँ सायद हाम्रो सहजै रूपले सजिलै तरिकामा छिटै पल्टेर पनि हामीले जे होस् नेताहरू ठेगान लगाएर पनि हामीले अझै पनि राम्रो बनाउन सक्थ्यौँ। तर अझै पनि मैले कतिपय कुराहरू देखिरहेको हुन्छु, मैले मोबाइल चलाइरहेको हुन्छु, मलाई कतिपय कुराहरूमा चित्त दुखिरहेको हुन्छ, किनकि हामी जस्तो दाइ भाइहरूले कत्रोले बलिदान दिनुभयो होइन, कत्रोले बलिदान दिनुभयो। मेरो आँखा अगाडि त्यो दाइले मलाई पानी चाहियो पानी चाहियो भनेर पानी मैले दिन नसकेकोमा पनि म अझै रिग्रेट फिल छु के। तर मलाई चाहिँ यो लाग्छ कि तर हाम्रो पुलिसहरूले चाहिँ हामीलाई मार्दाखेरि यति पनि रिग्रेट फिल गरेन होला जस्तो लाग्छ कि मलाई। अरू चाहिँ मलाई केही भन्नु छैन पुलिसहरूलाई, मलाई यति नै हो पुलिसहरूलाई भन्नु, प्लिज है तपाईँहरू हाम्रो देशदेखि पुलिस जाँदैन, मलाई थाहा छ, कानुन हो, कानुन जाँदैन। त्यही पनि तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो बेस्टमाथि बेस्ट चाहिँ दिनु होला भन्छु म, यही हो। म अरू चाहिँ केही भन्न चाहन्न उहाँहरूलाई।
आफूसँगै परिवर्तनका लागि हिँड्नुभएको व्यक्ति जसरी गोली लाएर ठाउँको ठाउँ निधन भयो, त्यो देख्दा निकै दुःख लाग्छ होला है।
हजुर, त्यो देख्दा अझै पनि मलाई निन्द्रा लाग्दैन हो, झस्काउँछ। निन्द्रामै भएको बेलामा पनि मैले कतिचोटि सपना पनि देखिरहेको हुन्छु, सायद अब इल्युजन नै त्यस्तै हुन्छ कि के हुन्छ मलाई थाहा छैन। तर अझै पनि त्यो गोली खाएको सपनाहरू देखेर सपनादेखि बिर्सिन्छु कि, अनि म फिल गर्छु अनि रियलाइज गर्छु कि म त्यतिखेर फेरि आफूलाई सोध्छु कि म, तर मैले गोली खाएँ, मलाई थाहा छ मेरो भित्रको अनुभव, तर ऊ दाइ मर्दाखेरि चाहिँ आफ्नो घर फ्यामिलीको लागि कुन कुराहरू सोचेर मऱ्यो होला भन्ने मात्रै लाग्छ कि दाइ मलाई, अरू चाहिँ लाग्दैन। बिचरा मेरो त्यो दाइले चाहिँ मेरो हात पकड्या हो क्या, मेरो हात पकड्या हो, पकडेर मलाई पानी नै माग्या हो, मैले पानी चाहिँ दिन सकेन उहाँ दाइले। तर हामीले जति सक्ने उहाँलाई बचाउन चाहिँ कोसिस गरे हो, तर सकिएन। तर मनदेखि नै हाम्रो मर्ने दाइहरूलाई सबलाई रेस्ट इन पिस होइन। तर अझै पनि देशमा अझै पनि हाम्रो यस्तै भ्रष्टाचार हुन्छ भने तर अझै पनि हामी अपाहिज भए पनि लड्न चाहिँ पछाडि कहिले नै हट्ने छैनौँ। यही हो मेरो भनाइ।
जस्तो तपाईँलाई अब यत्रो यो अवस्थामा हुनुहुन्छ, अहिले तपाईँको खुट्टा चलाउन सक्ने अवस्थामा हुनुहुन्न, सहयोग कसरी गर्नुभयो, यो उपचार कसरी गर्नुभएको छ?
अब उपचार चाहिँ मेन चाहिँ मलाई लगिसकेपछि जुन मलाई दिनुपर्ने उपचार चाहिँ दिनुभयो, सबै गर्नुभयो मलाई। अब उपचारदेखि चाहिँ पछाडि आइसकेपछि म घर मलाई डिस्चार्ज गरिसकेपछि जुन मैले पाउनुपर्ने मैले उपचार हो, जुन मैले पाउनुपर्ने राहत हो, त्यो चाहिँ अहिलेसम्म मैले पाएको छैन। त्यही भएर नै मैले हिजो दाईहरूलाई सम्झेको हो, उहाँ दाईहरूलाई, दिदीहरूलाई, सबजनालाई सम्झेको हो मैले। त्यही हो दाई, हामीले तर अहिलेसम्म पाउनुपर्ने चाहिँ डिस्चार्ज भइसकेपछि केही नै पाएको छैन राहतहरू।
हस्पिटलले ट्रिटमेन्ट कसरी गर्ने भन्नुभएको छ?
ट्रिटमेन्टको लागि चाहिँ अब सक्दो चाहिँ हामी गर्छौँ जुन गर्नुपर्ने हो हामीले, तर अब त्योभन्दा आउट अफ गयो भने चाहिँ सक्दैन भन्ने जस्तो है।
कति खर्च हुन्छ त्यही केही भन्नुभएको छ?
खर्चको अहिले मेरो भन्नुभएको छैन, मेरो नसाको सर्जरी भएको हो मेन चाहिँ। नसाको सर्जरी भइसकेपछि चाहिँ अब कन्डिसन हेरेर हुन्छ अरे मेरो। हिजो ड्रेसिङ गर्न गएको, घाउ नि अलिकति पाके जस्तो नि छ, केयर गर्नुपर्छ भनिराख्नु भएको थियो। त्यही हो।
जस्तो अहिले हस्पिटलमा जस्तो अहिले यो तपाईँहरूले चेन्ज ल्याउनु भएको चेन्जले गर्दाखेरि प्रधानमन्त्री नयाँ आउनुभएको छ सुशीला होइन, उहाँहरू तपाईँलाई भेट्न आउनुभयो कि भएन? अथवा जेनजी पुस्ता जो लिडर भनेर आउनुभएको छ उहाँहरू तपाईँलाई भेट्न आउनुभयो कि भएन?
अब अस्ति म्याम चाहिँ आउनुभएको थियो अरे हस्पिटलमा, त त्योभन्दा एक दिन म अगाडि चाहिँ डिस्चार्ज भएँ सायद, अब त्यही कारणले गर्दाखेरि नि भेट्न सकेन। अब जेनजे हाम्रो दाई सुदन गुरुङ दाई, उहाँ अब उहाँकै आवाजको कारणले गर्दा नै हामी इन्सपायर भएर हामी जस्तो युवाहरू सडकमा उत्रेका हौँ। अब उहाँसँग आवाज पुगेको छ कि छैन मलाई त्यो थाहा छैन, तर चाहिँ कतिपय कुराहरूमा चाहिँ मैले देखेको छैन सुदन दाईलाई भेट्न गएको होइन, जानु पनि भएको छ होला, तर हामी जस्तो तर गरिबको छोराहरू जहाँसम्म लाग्छ हामीहरूलाई चाहिँ आउनु भएको छैन, आउनु भएको छैन।
के भन्न चाहनुहुन्छ? जस्तो लिडर उहाँले लिडर गर्नुभएको छ, उहाँको इन्फ्लुएन्स भन्नुभएको छ, आउनु पर्थ्यो यो बेलामा, सबैको एउटा घाइते जो जो हुनुहुन्छ उहाँहरूलाई भेट्नु पर्थ्यो, यो लडाइँ सबैको लडाइँ हो भन्नुभएको छ, लिड गर्नुभएको छ, आउनु पर्थ्यो नि होइन र?
आउनु पर्थ्यो मेरो दाई सुदन गुरुङ चाहिँ आउनु पर्थ्यो होइन, तर आउनुभन्दा नि उहाँले चाहिँ जुन आफ्नो बोली पहिला सुरुमा हामीलाई देखाएर इन्सपायर गर्नुभएको थियो, त्यो कुरामा चाहिँ कतिपय कुरामा चाहिँ उहाँले अझै नै पुऱ्याउन सक्नु भएको छैन होइन। तर हामीलाई भेट्न चाहिँ आउनु भएको छैन, तर देखेर आउनुहुन्छ भन्ने चाहिँ मैले आश राख्छु होइन।
गुनासो केही छ? गुनासो।
गुनासो चाहिँ केही छैन मलाई चाहिँ नि, तर दाइ तपाईँ लिडर हुनुहुन्छ हामी युवाहरूको, तर तपाईँले जति सक्ने बेस्ट काम गरिदिनु दाइ भन्छु। गुनासो चाहिँ मेरो एउटा मात्रै छ होइन, मेरो सुदन दाइलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन उहाँले कुराहरू भन्नुभएको थियो नि, त्यो कुराहरू चाहिँ हाफ पर्सेन्ट चाहिँ पुऱ्याउन सक्नु भएको छैन नि अझै होइन। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो गुनासो चाहिँ यति नै हो। तर हामी युवाहरू, हामी नबोलेर गएको युवाहरूले त अब कतिपय गर्यो होइन, कतिपयले आफ्नो आमाको काख नै रित्ताइदियो होइन, कतिपयले के पनि गरिसक्यो। तर सुदन दाइले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन आफ्नो बोलेको छ, जुन कुराहरू उहाँले भन्नुभएको छ, जुन हामीलाई इन्सपायर गराइराख्नु भएको थियो, त्यो कुरा चाहिँ प्लिज दाइ पुरा गरिदिनु होला भन्छु। अरू चाहिँ त्यो केही नै छैन त्यस्तो उहाँमाथि नै गुनासो।
ओके, जस्तो गुरु यस्तो योद्धा, यस्तो युवा जसले देश परिवर्तनका लागि गोली खानु परेको छ, आज देशका जो नेतृत्व गर्नुभएको छ, जो आउनुभएको छ र जसले लिड गरेका छन् ती व्यक्तिहरू यहाँ भेट्न आउनुभएको छैन। तपाईँलाई पुकार्नु परेको छ, प्रकाश गुरु चाहियो, प्रकाश गुरु चाहियो भनेर, यसलाई कसरी हेर्नुहुन्छ गुरु?
मलाई दुःख लाग्छ एकदमै। सायद यतिसम्मको मान्छेले यो युज एन्ड थ्रो भन्छ क्यारे होइन, जब काम लाग्ने जेलसम्म मान्छेले त्यो एउटा पशुको व्यवहार गरे क्या, जस्तै एउटा गाईको दुध खाने जेलसम्म त्यो बाछालाई पाइसकेपछि यो मनाराको खोला पारी कति मान्छेहरूले रोडमा छोडेको देखाएको थिएँ। आज त्यस्तै क्या होइन, हिजोको दिनमा चाहिँ रोडमा ढुङ्गा हान्न लगाउनेदेखिबाट हरेक कुरामा यस्तो युवाहरूलाई होइन सनाखनाको ज्यान भनौँ न, सकुशल मान्छे आज अपाङ्ग भएर होइन बस्न पर्दाको पीडा, अनि त्यहाँपछि एउटा कोख, एउटा आमाको कोख रित्तिएको त्यो छुट्टै पीडा छ होइन। तर म के भन्छु भने अर्काको जिन्दगीमाथि यतिसम्मको खेलवाड नगर्नु साथी हो। राजनीतिको लागि होइन, राजनीतिको लागि यस्तो अर्काको जिन्दगीमाथि यदि खेलवाड गर्नुहुन्छ भने त्योभन्दा तपाईँलाई पाप होइन, यो युवाहरूको सराप लाग्नेछ क्या। जुन आस्था जुन देखाएर लगेको छ नि युवाको लागि यो गर्छु त्यो गर्छु भनेर, जुन युवाले आज युवालाई जुरुक्क पारेर लगेर आज डङ डङ गोली हानाएर मान्छेको छोराको छातीमा मारेको छ नि, यो मारेको पक्कै नै भोलि होइन, यो भोलि समय उनीहरूको पनि आउन सक्छ नि, दिन बिग्रिन सक्छ नि होइन। गर्छु भनेको मान्छेले यदि गर्न सकेन भने भोलि हालत उनीहरूको पनि त्यही हो। लेखेर राख्नुहोस्, भित्तामा लेखेर राख्नुहोस्, भोलि यस्तो युवाहरूलाई होइन अपङ्ग बनाएर राखेको छैन, खुट्टा चलेको छैन, नसा पुरै ड्यामेज छ, कसैको अङ्ग भङ्ग छ, कसैको कान छैन, कसैको टाउको, त्यो एउटा बच्चाको त यति मलाई त्यो फोटो हेर्दा त होइन यति रुन्थेँ कि म होइन, रातभरि म आफै रोएको छु क्या। यता कन्सेप्टबाट यतापट्टि हानेर होइन रगतको त्यो स्कुलको झोलाभरि रगतै रगत बोकेको छ होइन, त्यो बच्चालाई बोकेको त्यो कति चाहना होला, कति इच्छा होला, त्यो बाउ र आमाले कसरी सह्यो होला यो महान चाड दसैँको बेलामा होइन, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यो भाइको अहिले स्थिति देख्दा त हेर्नु कति नाजुक होइन, खाट खाट भाँचिएको छ बिचरा, चामल छैन त्यहाँ होइन, उ त्यो यसरी राखेको छ खानेकुराहरूको त्यति राम्रो, चामल पनि सकेर आधी बोरा छैन, आधीको नि आधी 3-4 किलो जति यो क्यामेराले तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब कसले पकाएर खुवाइदिनु, यहाँ दिदी हुनुहुँदो रहेछ बिचरा, यही दिदी पनि नभइदिएको भए अहिले के हुन्थ्यो हालत। ल हेर्नु चामलको बोरा हेर्नु त, लास पनि लाग्नुपर्छ क्या। त्यो नेतृत्व गरेर हिँड्ने त्यो मै हुँ भन्ने त्यो लिडरहरू कहाँनिर छन् होइन। लुकेर नबस क्या तिमीहरू, कुर्ची खोज्न नजाने। यतिखेर कुर्ची खोज्न कहाँ गइरहेको, यो त लाजे मर्दो कुरा हो नि। कुर्ची खोज्न जाने त मृतकलाई चाहिँ उहाँ 10 लाख 15 लाख कति दिइसक्यो होइन, तर यो घाइते होइन, ल घाइतेलाई त झन् मेन घाइतेलाई हेर्नुपर्छ यतिखेर होइन। घाइतेलाई को समस्या छ त, घाइतेलाई अहिले कसले हेरिदिने त, उपचार गरे सक्यो, अङ्गभङ्ग भयो, अब कुर्चीमा व्हिलचेयरमा डुल्छ। उसको नि बाउको इच्छा आमाको इच्छा होला छोरालाई ठुलो मान्छे बनाउँछु काठमाडौँमा पढाएर होइन, मेरो छोरा डक्टर पाइलट बनाउँछु भनेर राख्यो होला। आज अङ्गभङ्ग भयो, अब यो कसले बेहोर्छ? यो नेपाल सरकारले उपचार मात्र होइन कि मृतकलाई जति सेवा सुविधा दिएको छ त्यो सेवा सुविधा घाइतेलाई पनि दिनुपर्छ है। म चाहिँ त्यो भन्छु, यदि घाइतेलाई दिएन भने भोलि घाइते झनै आक्रोश हुँदाखेरिको होइन, भोलि ए म चाहिँ एनजीओको पुस्ता हो, मैले सम्हालेँ, म लिडर, त्यो लिडरलाई भोलि टुपी समात्न जाने छन् यस्ता युवाहरूले। हामी पनि साथ दिन्छौँ, फेरि यो कुरामा चाहिँ हामी पनि साथ दिन्छौँ। न हामीलाई प्रधानमन्त्री चाहिएको छ, न गृहमन्त्री चाहिएको छ, न राष्ट्रपति चाहिएको छ होइन। अहिले काला काला गाडीमा चढेर फेरि पहिलाको जस्तै हिँड्न सुरु गरेछ, उनीहरूलाई भेट्न जानलाई अब सकिँदैन, अब सकिँदैन। अब सेम जुन काले आए पनि कानै चिरे, जुन जोगी आए पनि कानै चिरेको, यहाँ कसैले केही गर्ला भन्ने चाहिँ सोचेको छैन। गरिब जहिले पनि खाटमा बस्ने रुने हो होइन, बोलिदिने मान्छे हुँदैन, रुने हो। भाइले भन्यो नि छेउमा बसेको दाइ पानी माग्यो, ढल्यो, पानी दिन पाइनँ, मलाई त्यही दुःख लागेको छ भने हो। मानवता भनेको नेपालीमा यो हुनु पर्यो होइन। उसले बिचरा पानी दिन पाएन, आज उसलाई रातभरि त्यही सपना आइरहेछ क्या। तर ऊ आफू मर्छ भन्ने उसलाई त्यो प्रभाव राखेन नि यो भाइले पनि होइन। त्यो भाइको त्यो दाइको लासलाई बोकेर हिँड्न खोज्दा उसलाई पनि गोली लाग्यो, ऊ पनि बेहोस भयो, उसलाई उपचार गरेको पनि थाहा छैन अरे। अनि भनेपछि देशको लागि मर्ने योद्धाहरू यस्तो त करोडौँ छन् होइन, नेतृत्व गर्ने मान्छे गतिलो छैनन्। भयो आन्दोलन भयो, सत्ता पल्ट्यो, नेता भगायो, अब सकियो, अब उनीहरूको काम छैन, अब उनीहरूको काम छैन। ताल पऱ्यो भने उनीहरूलाई पनि लहरो थुनिदिन्छ, किन गएको भनेर उल्टो अब समात्न चाहिँ आउन बेर छैन क्या होइन। अब समातेर किन गइस् त त्यहाँ ठोक्नलाई भनेर अब उनीहरूलाई उल्टो लगाएर चौकीमा यो गरिबलाई लहरो हालिदिन्छन्। गरिबको बोल्ने छैनन्, कोही छैनन् भनेर नभन्नु, गरिबको लागि प्रकाश भुजेललाई मार्नुपर्छ। फेरि एउटा कुरा चाहिँ प्रकाश भुजेललाई नि कि मार्न पऱ्यो। म पनि यही स्थितिबाट आएको, काठमाडौँमा स्टपमा भात पकाएर खाएर आएको हो क्या होइन। आज यो ठाउँमा पुगेँ, म दिन सक्ने भएको छु होइन, म दिन्छु, म सहयोग गर्न आएको छु, म सहयोग गरेर जान्छु। तर युवा भन्ने साथीहरूले एकचोटि एक झलक यता पनि हेर्नुहोस्, म चाहिँ त्यही भन्छु।
पक्कै पनि केही सपनाहरू थिए होलान्, पुरा गर्दै थिए होलान् भाइले, आज यो अवस्थामा भयो, उसको केही इच्छा आकाङ्क्षा थियो होला, यसलाई कसरी लिनुहुन्छ तपाईँले? आँखाभरि आँसु छ,
थियो नि मेरो भाइको धेरै थियो इच्छा त, अब के गर्नु है, म बोल्नै सकिरहेको छैन।
बिचरा खेलाडी पनि रहेछ ऊ पनि।
घरको एउटा भाइ हो, यहाँनिर चोट लाग्यो होइन, धन्नै छल्लेर यहाँनिर लाग्थ्यो, अखरमै लाग्थ्यो भने नि मेरो भाइ जान्थ्यो। उसलाई रगत बगेर एकदम बेहोस अवस्थामा थियो। हामीले भेट्दाखेरि 2 पका ब्लड त मैले आफै दिएको मेरो भाइलाई अपरेसन गर्ने बेलामा ब्लड नपाएर, अनि एकदमै गाह्रो अवस्थामा थियो मेरो भाइ। घर बुढो बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै टेन्सन थियो। मलाई त अब यताउता कोही सहयोग गर्न आउँछ हेर्छ, हस्पिटलमा धेरै भन्नुभएको थियो नि, त्यो मलाई थाहा भएन। म एक्लै हो मेरो भाइको यहाँ। भाइले ज्यामी काम पनि गर्थ्यो, पढ्दै थियो पनि है, मैले पनि काम गर्थेँ। अहिले हेर्नुहोस् यस्तो अवस्थामा छ भाइ, आफै काम गर्ने आफै काम गर्ने मान्छे, यसलाई मैले पालेर अब के पकाएर खुवाउन पर्छ। ब्लड धेरै गएको छ, अब खुवाउनलाई पैसा पनि छैन। चामलको दसैँ, यो रुमको सबै कुराहरू देखिसक्नु भएको छ है। अरू त के भन्नु, सपनाहरू त धेरै थियो नि मेरो भाइको सपना त है। अब त दिदी राति सुत्ने बेलामा पनि मलाई त्यो कुराले सताइरहेको छ क्या, म निदाउँदिनँ दिदी, मलाई सास फेर्न गाह्रो भयो भने रातभरि ज्वरो आएर मेरो भाइ सुत्न सकिरहेन अहिले पनि है। धेरै सम्झिँदा मलाई, म पनि ऊ सँगसँगै रातभरि सुत्न सकेको हुँदैन, एकदम पीडा छ। त्यसपछि औषधिहरू पनि पुरै दिनुभएको रहेनछ हस्पिटलबाट। आज बिहान औषधिहरू गर्दा मेरो घरबेटी मुवाहरू एकदम राम्रो हुनुहुन्छ। मुवा मलाई 1000 रुपियाँ जति छ भने दिनु न, औषधि छैन म लिएर आउँछु भनेर साबटी गरेर मैले मागेँ है पैसा। अनि तलको भिनाजुले गएर औषधि ल्याइदिनु भयो, औषधि पनि पुरै दिएको छैन हस्पिटलले। अब त्यस्तो अवस्थामा जारको पानी खाने नभएर उतापट्टिको दिदीले हिजो 100 रुपियाँ दिएर लौ न त खाऊ नानी भनेर दिनुभयो। अब बुवा मम्मीलाई भन्ने भनेपछि बुवा मम्मीहरू किसान हो, यहाँबाट भाइले कमाएको पैसाले यहाँको घर खर्चहरू चलाउने, रुम भाडाहरू तिर्ने, मैले कमाएको पैसाले आमालाई उपचार गर्ने, घर खाना पठाउँथ्यौँ हामीले। त्यस्तो कन्डिसन थियो। अहिले आएर न त घरबाट पैसा हेर्ने बाटो छ, न त यहाँ हाम्रो कमाइहरू छ। भाइलाई कसले हेरिदिन्छ मैले छोडेपछि? छोडेर एकैछिन बाहिर जान पनि मन लाग्दैन मलाई, दिदी यस्तो भयो उस्तो भयो भनेर भन्छ। अब के गर्नु, यो भिडियो हेरेर सहयोग गर्ने जति मन भएकोले सहयोग गरिदिनु होला भन्छु। एकदम गाह्रो छ, 2 महिना पुग्न लागिसक्यो होला रुम भाडा नतिरेको। अस्ति हस्पिटलमा बस्दा मैले काम गरेको ठाउँबाट पैसा मागेँ, अब दाइ भाउजूहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरू पनि हस्पिटलमा आइदिनु भएको थियो। म चाहिँ 24 घन्टा भाइसँग बस्थेँ, उहाँहरू हस्पिटल कुर्न गएकोलाई खाना त खुवाउनै पर्यो, आफूले पनि खानु पर्यो। गर्दा पैसा यताउता गरेर सक्यो आधी आधी पैसाहरू। अहिले त एकदम समस्या छ यहाँ त।
यस्तो परिस्थिति छ, बिचरा ज्यामी काम गरेर होइन पढ्दै गर्दाखेरि घर खर्च चलाउनु भएको मान्छे आज यसरी लड्नु परेको छ, ओछ्यानमा सुत्नु परेको छ, खाना अन्नको केही व्यवस्था राम्रो छैन। सरकारले कसरी हेर्दै हुन्थ्यो जस्तो लाग्छ? अब तपाईँको माग के छ?
मेरो माग त केही छैन, अब सधैँ सरकारहरूले पनि पुग्ने होइन है। अब मेरो भाइ कहिलेसम्म सन्चो हुन्छ? त्यो ब्लडको नसाहरू पुरै छिन्नेर, अझ सासको नसा छिन्नेको भए कि त तपाईँको भाइलाई बचाउनु पर्थ्यो कि त खुट्टा काटेर फाल्नु पर्थ्यो भन्नुभएको थियो। अब धन्य भगवान्को कृपाले गर्दा मेरो भाइको ब्लडको नसा छिनिन पुगेछ। त्यहीँनिर चाहिँ गोली अट्केको रहेछ, अनि अट्केको रहेछ, अनि गोली चाहिँ निकालिदिनु भयो। त्यो ब्लडको नसाको सर्जरी छ। अब 2 महिना कम्प्लिटली पुरै अलि राम्रोसँग चल्न, पहिला जस्तो नहोला, सर्जरी गरेको नसा सन्चो हुन पनि टाइम लाग्छ अरे। अब 2 महिनासम्म चाहिँ मेरो भाइ अलि उसलाई मैले नछोडुन्जेल, उसले आफ्नो केयर आफै गर्ने हुन्जेल चाहिँ अलिकति केही सहयोग गरिदिए हुन्थ्यो। अब अर्काको घरमा बसेका छौँ, काठमाडौँ जस्तो ठाउँ हो, हरेक कुराहरूमा पैसा लाग्छ। म भाइलाई पकाइ तुलाई खुवाउनु कि काम गर्न जानु कि, घरबाट हाल्ने स्थिति छैन। घरको एउटा छोरा मरे मरे बाँचेन। अब त्यही हो, अलिकति केही कुराहरूमा 1-2 महिनालाई चाहिँ हेरिदिए हुन्थ्यो भन्ने छ मेरो मनमा विचार है। एकदम मन आत्तिएर आउँछ, मन आत्तिएर आउँछ। महिना घिरिँदै जाँदा पसिना छुट्छ, भाडा कसरी दिने अब भाइ यस्तो भयो, चामलहरू सिद्धिए पानी सिद्धिए बेला नि पसिना छुट्छ, अब कसरी ल्याउने, कहाँबाट ल्याउने है, कसले दिन्छ हामीलाई, अब कसरी म स्याहार सुसार गर्ने, त्यत्रो ब्लडहरू बगेको छ, अब कसरी म यसलाई केही कुराहरू खुवाउनु भनेर एकदमै चित्त दुख्छ। अरू त केही होइन, मलाई बस 2-3 महिनालाई अलिकति केही राहत भए हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। सरकारले हेरिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ फिल।
सरकारले त बहिनी अब हेरिदिएको हेर्दै हो, सरकारले अहिले कसले हेर्दै जस्तो भएको छ। अब हुने मान्छेलाई सरकारले हेर्छ, अब नहुने जस्तो गरिबको सन्तानलाई कसैले हेर्दैन। रुने बाहेक र आँसु पोख्नु बाहेक यो संसारमा केही पनि छैन है। पक्कै नै मैले त अझ दुई ठाउँमा जानु छ, म है अझै बोलाइरहेको छ। मैले उता दिने पैसा पनि यतै बरु खप्टेर दिन्छु म चाहिँ होइन। अनि मैले अझै सहयोग गर्नुपर्ने ठाउँमा अझै म गर्नेछु। तपाईँहरूले जतिखेर मलाई फोन गर्नुहुन्छ होइन, म फोन उठाउँछु। र तपाईँहरूलाई गाह्रो साह्रो परेको बेलामा मलाई भन्नुहोस्। हस्पिटल जाने बेलामा यदि अपरेसनै गर्नुपर्छ भने पनि जुनसुकै हस्पिटलमा गएर अपरेसन गराए पनि औषधि गर्नुपर्ने खर्च यदि तपाईँहरूलाई कहीँ लाग्छ भने पहिल्यै मलाई फोन गर्नुहोला। त्यो हस्पिटलको बेडमा मेरो मान्छेहरू, म नआए पनि मेरो मान्छेहरू म पठाउँछु। अहिले चाहिँ मैले ठिक्क सानो धेरै त्यो छैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19,500 रहेछ भनेपछि मैले 20,000 जति बनाएर ल्याएको थिएँ, नत्र म क्युआर नै गरिदिन्छु। यो समाउनु भाइ लाउनु। अर्को ऊ छ त्यो जस्तै तपाईँहरूसँग अनलाइन उ गर्नुहुन्छ हो, त्यो मलाई दिनु। म लगभग 19,000 भनेपछि लगभग 30,000 चाहिँ म सहयोग गरिदिन्छु अहिले तत्कालको लागि। त्यहाँपछि तपाईँहरूलाई हरेक समस्याहरू परेको ठाउँमा भन्नुहोला। नेपाल तान्त्रिक झाँक्री सङ्घ जतिखेर पनि रुन पर्दैन, जति रोए पनि उयो। र पक्कै नै यो भिडियो हेरेर, सामाजिक सञ्जाल यो भिडियो हेरेर हरेक अभियन्ताज्यूहरू हुनुहुन्छ, सहयोगी भावना भएका व्यक्तित्वहरू। यो भाइको अवस्था हेर्दाखेरि मलाई के लाग्यो भने यो खाट हेर्नुहोस् त, पक्कै नै ऊ हुने खानीको छोरा होइन, यसरी कुहिएको खाटमा, यस्तो कुहिएको खाटमा सुतेको छ कठैबाट है। यो यस्तो काराकुरुक भाँचिएको यो केही पनि छैन क्या। वास्तविक पीडित चाहिँ उहाँहरू हो मैले देखेको। र हिजो मैले आर्यघाटमा गएर 30,000 सहयोग गरेको थिएँ एकजना बलामी भाइ, उहाँ पनि एक्लो छोरा। हेर्नु, जहाँ पनि एक्लो छोरा यस्तो लडाइँ झाइ झगडामा चाहिँ नजानु होला। एक्लो छोरालाई चाहिँ यो समस्या हामीले देख्यौँ। हिजो पनि एकजना आमाको एक्लो छोरा मरेको रहेछ, कोही पनि छैन, बुढा पनि छैन, एक्लै हुनुभयो भने पश्चिमको पनि त्यस्तै सबै प्रायः जस्तो एक्लो छोराहरू चाहिँ यस्तो कुराहरूबाट अलि पछाडि हट्नु। मैले सक्दो सहयोग म गर्नेछु। अहिले तपाईँलाई म 30,000 सहयोग गर्छु है, हस्, टेन्सन नगर्नुहोस्। मलाई त्यो दिनु त, क्युआर कोड हालिदिन्छु म। क्युआर कोड छ तपाईँहरूसँग?
ओके भन्ने सिधाइदिइहालौँ कि गुरुलाई अन्त जान्छ।
ल मैले हाल्ने लगभग 19,500 यहाँ छ, अनि मैले यहाँ 10,500 है, 30,000 पैसा चाहिँ मैले उहाँहरूलाई यतिखेर मैले दिएको छु है।
ओके, 30,000।
आयो पैसा आयो, ल मैले हालिदिन्छु भाइ। अनि मैले भनिहालेँ तपाईँहरूलाई अझै पनि केही समस्या पर्छ भने हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल गोकर्णेश्वरमा छ। र हाम्रो नरनाजीहरूलाई सोधेर, पत्रकारज्यूहरूलाई सोधेर तपाईँ कुनै हस्पिटलमा गएर छटपटेर पैसा नभएर तपाईँको अपरेसन औषधि खान पाइएन भने हामीलाई जतिखेर पनि फोन गर्नु, यो समस्या छ भन्नुहोस्, तर तपाईँको समस्या भएको बेला हामीलाई कल गर्नुहोस्, हामी जतिखेर पनि आइपुग्छौँ है। हस्, खुसी लाग्यो। हस्,
मनहरूको मन प्रकाश भुजेल बनिदिनु भएको छ र यहाँहरूलाई पनि यो छिट्टै निको होस्, यो एउटा क्रान्ति गर्नुभएको छ, सफल क्रान्ति भन्नुपर्छ, छिट्टै निको होस्, स्वास्थ्यको कामना। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।